अधुरै छ यो मनको रहर। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
नमस्कार दर्शकवृन्दहरू, अहिले म बनघाट कुपिने नगरपालिका वार्ड नम्बर 1 सल्लीबजारमा छु। सल्लीबजारमा अहिले मेरो बसाइ अलिकति केही लामो समय त छैन, छोटो समयको बसाइमा म चाहिँ काठमाडौँबाट यता आएको। त्यो क्रममा यहाँ भएका केही समस्याहरू, व्यथितिहरू र केही भएका लुकेका कला गलाहरूलाई पनि अगाडि देखाउने, अगाडि सार्नुपर्छ र सोसल मिडिया माध्यमबाट देखाउनुपर्छ भन्ने एउटा जमर्को मैले राखेको छु र त्यो माध्यममा तपाईँहरूले पनि उहाँहरूलाई उहाँहरूको कला गला र उहाँहरूको जे जे कुराहरू छ, समस्याहरू छ भने समस्याहरू सुनिदिनु हुनेछ र कला गला छ भनेपछि तपाईँहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। कुराहरू धेरै लामो नगरौँ, कुनै दिन बसेर कुरा गरौँला त्यो विषयमा। धेरै कुराहरू अरू यहाँका विसङ्गतिहरू, यहाँका समस्याहरू त उठाउनु पर्ने बाँकी नै छ। अहिले म बनघाट कुपिने नगरपालिकाको सल्लीबजारमा 1 नम्बर वार्ड सल्लीबजारमा चाहिँ देवस्थलमा छु। देवस्थलमा अहिले म एकजना विष्णु बी.के. भन्नेको घरमा छु, उहाँको घरमा छु म अहिले। उहाँ एकदमै राम्रो पछिल्लो समयमा चाहिँ नि गीतहरू गाउनु हुँदो रहेछ अनि गीत गाएर चाहिँ सोसल मिडियामा हाल्नुहुन्थ्यो। मैले उहाँलाई सम्पर्क गरेर चाहिँ तपाईँको गीत राम्रो छ, राम्रो गाउनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई कुरा राखेको थिएँ। त्यस पछाडि उहाँले आफ्नो कुराहरू भन्न चाहेको र गीत सुनाउन चाहेको भएको हुनाले गर्दाखेरि मैले एकछिन तपाईँहरूलाई पनि त्यो कुराहरूलाई, त्यो उहाँको गीत सुनेपछि तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, प्रतिक्रिया दिनुहुनेछ त्यो आश पनि राख्दछु र सब भिडियोलाई लास्टसम्म हेरेर सेयर सपोर्ट गर्नुहोला उहाँलाई भन्न पनि चाहेँ मैले तपाईँलाई। र अहिले मैले उहाँलाई नै स्वागत गरेँ। ल आउनुहोस् विष्णुजी, स्वागत छ हजुर, नमस्कार।
नमस्ते।
ल भन्नुहोस् हजुरको परिचय सहितको, आज तपाईँको घरमा हामी आएका छौँ।
अहिले त नमस्ते, मेरो नाम विष्णु बी.के.
हजुर।
यहाँभन्दा अगाडि पनि मिडियामा त खासै आएको थिएन, आफ्नै सोसल मिडियाहरूबाट उ गर्थेँ होइन। एकजना टार्जन रिपोर्टर भन्ने हुनुहुन्छ, उहाँकोबाट आएको थिएँ, राम्रै प्रतिक्रिया आएको थियो सबैजनाको होइन। र धन्यवाद उहाँलाई पनि यहाँसम्म मेरो घरसम्म आइदिनु भएकोमा।
लुकेका प्रतिभाहरू उठाउन सक्ने हाम्रो चाहिँ कोसिस हो एउटा। लुकेका प्रतिभाहरू जे जे कुराहरू एउटा साहित्यिक होलान्, गजल होलान्, कविता होलान्, मुक्तक होलान् र गीत सङ्गीतका धेरै विषयहरू, धेरै कमेडी होलान्, ती कुरालाई चाहिँ उठाउँ र सोसल मिडियाको माध्यमबाट तपाईँहरू कहाँ पुर्याउँ र तपाईँहरूको साथ सपोर्ट उहाँहरूलाई मिलोस् भन्ने चाहिँ एउटा सानो एउटा बिचमा एउटा ब्रिज जस्तो काम चाहिँ मैले गरिरहेको छु है। यसमा कुनै ठुलो काम चाहिँ छैन, त्यसमा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने चाहिँ म पूर्ण आश राख्दछु। ढिला नगरिकन एउटा छोटो एउटा गीत पनि सुनिहालौँ न उहाँको। ल यही सुन्न सकिन्छ? अप्ठ्यारो त छैन? बसेर गाउनुहुन्छ नि, बसेर गाउनुहोस् ल।
नै नै ठिकै छ। गाउँ कुन गाउने भन्ने थाहा नै थिएन, त्यही भएर।
गाउनु न राम्रो गीत, आफूलाई जुन मनपर्छ त्यो गीत।
ल thank you यहाँसम्म आइदिनु भएकोमा मेरो घरसम्म होइन। गर्मी धेरै छ र मैले खासै तयारीहरू गरेको छैन, म बाहिरैतिर बस्थेँ होइन, काहीँ सिकेको पनि छैन, यत्तिकै सुन्दै गाउँदै गर्ने त हो नि होइन। त धन्यवाद छ। थापाको भे भावीले लेखेको, आश गर्थिन आँखाले देखेको, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद, सिकेको थिएन, यतिकै हतारमा गाउँदा।
म उहाँका धेरै गीत सङ्गीतहरू तपाईँहरूका ल्याउने कोसिस गर्नेछु र ल्याउने छु, तपाईँहरूसँग सुनाउने छु, तपाईँहरूकहाँ बस्नेछु। अहिले अलिकति हामी गर्मी धेरै छ।
मलाई सधैँ दुःखको दुःख, दुःखको दुःख, कहिले पनि भएन है सुख, सानो धागो राम्रो घुम्ने चर्काको, बर्खाभरि तिम्रै हो भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्काको, बर्खाभरि तिम्रै हो भन्थ्यौ नि सानो हिउँदैमा भए अर्काको। धन्यवाद।
कति राम्रो गीत, बर्खाभरि तिम्रै हुँ भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्काको। साह्रै मिठो गीत गाउनुभएको छ तपाईँहरूले। खुसी लाग्यो तपाईँको गीत सुनेर। तपाईँहरूको गीत सुनेर साँच्चै पनि हाम्रो दर्शकबिनहरूले पनि माया गरिदिनु हुनेछ र तपाईँहरूलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आश राख्दै हामी अर्को गीततर्फ पनि जानेछौँ र अहिलेलाई फेरि हामी छोटो कुराकानीतर्फ नै गयौँ। तपाईँहरूले कुनै ठाउँमा चाहिँ गीत सङ्गीतको क्लासहरू लिनुभएको छैन है? पहिल्यैदेखि नै एउटा गीत सङ्गीत सुन्दै र सुन्दै गर्ने क्रममा चाहिँ तपाईँले सिक्नुभयो है?
सिक्नुभयो। सिक्नु भन्दा पनि अब रहर होइन, स्वर अब गाउँदाखेरि सबैजनाले मिठो छ भन्नुहुन्थ्यो र एउटा सपना हुँदो रहेछ आफ्नो, के मान्छेको हरेक आफ्नो आफ्नो सपना हुन्छ, त्यो भित्रको सपना नै हो भनौँ होइन। र बिचमा आफ्नो गलाले धोका दिएपछि चाहिँ गाउन सक्दिनँ भनेर स्टप नै गरेको थिएँ र गाउँथेन, एउटा गीतभन्दा अर्को गाउन सक्थेन, तर अहिले ठिकै छ।
के भएर चाहिँ गलाले चाहिँ धोका दिएको तपाईँलाई?
टन्सिल भएछ, अनि टन्सिल हुँदाखेरि वास्ता गरिएन पहिला पहिला, अब गाउँघरमा होइन त्यस्तै हो भन्ने गर्दाखेरि अनि धेरै पाकेछ क्या, टन्सिल पाकेर अनि इन्डिया गएर उतै इन्डियातिर नै गएर अपरेसन, ठुलै अपरेसन भएको गलाको।
टन्सिल भएको? ए
त्यस पछाडि अहिले 15-16 वर्ष भयो भएको। त्यस पछाडि चाहिँ गाउन सकिएन भनौँ, स्कुलहरूमा पनि यताउति एफएमहरूमा गाउँथेँ, स्कुलहरूमा कम्पिटिसन गर्थेँ,
भनेपछि स्कुलहरू एफएमहरूमा कार्यक्रमहरूमा चाहिँ फोन गरेर गीतहरू गाउने है?
फोन गरेर एकदम गाउँथेँ
त्यो बेलाको कामहरू एकदमै रेडियो सुन्ने, स्कुलबाट आउने बित्तिकै दौडी दौडी आउने।
गाउने। अनि यो तिजहरूमा हुन्छ नि त प्रोग्राम, साँझ दोहोरीहरू गाउने, जित्थेँ प्रायः जस्तो एक्लै भए पनि गाएर जित्थेँ गर्थेँ के अरे।
हजुर, दोहोरी गाएर पनि जित्नुहुन्थ्यो?
बिचमा चाहिँ त्यस्तै बन्द भयो, अहिले फेरि रहर लागिरहेछ। अब सोसल मिडियाहरू पनि सबैजनाले होइन राम्रो छ भन्नुहुन्छ यताउति, अब धेरै नगाए नि गाउँ अलिअलि आफ्नो कलाहरू प्रदर्शन गर्दैमा केही हुँदैन, आफ्नो आइडीबाट के एक दुईवटा गाएर।
हो, अहिले त सोसल मिडियाको जमाना छ, आफ्नो भएको ट्यालेन्टहरू तपाईँले आफ्नो सोसल मिडियाबाट पनि सो गर्न पाउनुभयो होइन?
मेरो
अनि साथसाथै बहिनीलाई पनि सँगै साथमा लिएर हिँड्न लाग्नु थाल्नु हो कि हो तपाईँले कलाकारिता क्षेत्रमा?
होइन, ऊ त अलरेडी कलाकार हो।
ए, अलरेडी कलाकार हुनु नि?
खै हो अरे भन्छ के अरे, नै भिडियोहरूमा खेल्या रहेछ एक दुईवटा।
ए, भिडियोहरूमा खेलेको हो?
हजुर,
ठिक छ।
त्यो
अनि दोहोरी गाउने मान्छेको एक दुईवटा टुक्का जाओस् न त दोहोरीको। ल ल ल ल, एक दुईवटा टुक्का त आउँछ नि, त्यो दोहोरी त यत्तिकै टुक्का बनाएर भन्ने हो नि होइन र? जाओस् न एक दुईवटा टुक्काहरू।
बनाएर भन्ने, अब उताबाट आए पो यताबाट जान्छ त, अब कहिले गएपछि
ल, हाम्रो एकजना, म तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहेँ भने अहिले हामीसँग एकजना भाइरल, हाम्रो यो बनगाड कुपनी नगरपालिकाभित्र एकजना भाइरल बाबा भनेर पनि चिन्नुहुन्छ उहाँ, र भेलु बाजेको कान्छो भाइ भनेर पनि मान्छेले प्रायः जसोले उहाँलाई चाहिँ नि चिन्छन्। यहाँ उहाँलाई नचिन्ने मान्छे लगभग बनगाड कुपिनी नगरपालिकाभित्र कमै होला नि, धेरै जसोले भेलु बाजेको कान्छो भाइ भनेर पनि उहाँलाई चाहिँ नि चिनजान छ, उहाँलाई चिन्छन् मान्छेहरूले। उहाँलाई पनि मैले आफ्नोतिर साह्रै आउनुहोस् न हजुर, अलिअलि नजिकै आउनुहोस् न हजुर, आउनु पऱ्यो। अनि तपाईँको यसो आज दुईजना यता चाहिँ गायिका यता चाहिँ कमेडियन बसै हाम्रो अलिकति अप्ठ्यारो होला जस्तो भयो कि पल्लोपट्टि जाने हो र हामी?
जाउँ।
जाउँ है उतापट्टि। ल ल, अलिकति यता सारौँ न त, आउनु न यता आउनु। ल, अहिले चाहिँ हामी यहाँ विष्णुजीको घरमा यता बसिरहेको छौँ। अलिकति बेलुकाको यसो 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 टाइममा चाहिँ अलिकति बेलुकाको टाइम होस्, टक्क मादल होस् होइन, अलि दुई चारवटा दोहोरी फाल्ने केटाकेटी होस्, अलि बल्ल मजा आउँथ्यो। तर अहिले दिनको समय छ, समय पनि त्यस्तै भएको कारणले गर्दा हामीले यही समयलाई चाहिँ नि अलिकति जुड्यो, यही समय जुड्यो, यही समयलाई चाहिँ हामी सदुपयोग गर्न चाह्यौँ। यता मैले तपाईँलाई अघि भनिसकेँ, उहाँ नै हुनुहुन्छ भेलु बाजेको कान्छो भाइ भनेर अहिले यहाँ परिचित, चर्चित परिचित हुनुहुन्छ उहाँ। अनि यता सिङ्गर हुनुहुन्छ, उहाँले पनि राम्रो गीतहरू गाउनुहुन्छ, यता कलाकार हुनुहुन्छ, यता बहिनी पनि होइन। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ उहाँहरूलाई माया गरिदिनुहुन्छ भन्ने म चाहिँ आश राख्दछु। आज यो अलिकति गाउँमा लुकेका प्रतिभाहरूलाई अगाडि सार्ने एउटा सानो छोटो जमर्को परिरहेछ र त्यो क्रममा तपाईँले एउटा दोहोरी चाहिँ नि उहाँलाई फर्काउनु पऱ्यो र उहाँले त्यसरी रिप्लाई दिनु पऱ्यो है। मलाई चाहिँ पनि आउँदैन, त्यस्तो कुरा नगर्नु क्या तपाईँ।
मेरो हुन्न कि हुँदै हुन्न नि त, गलामा गला गर्नु होला, तर एकदम समस्या भएको छ क्या गलामा।
ल, एउटा दोहोरी पहिला यताबाट जाओस् न, त्यस पछाडि म तपाईँलाई सहयोग गर्छु क्या त्यसमा फर्काउनेमा। त्यो गलामा समस्या हजुर नजाने पनि अलिकति जानु दिनु पऱ्यो नि त, अनि कमेडियन यत्तिकै भन्छ तपाईँलाई यार।
फेरि म गीत गाउन कहाँ जान्छु र, जान्दिनँ नि त।
ल ल, तपाईँको एउटा दोहोरी यताबाट फर्काइदिनुहोस् त, तपाईँले यताबाट दोहोरीबाट भन्नुहोस् न, के के भन्न मिल्छ त दोहोरीबाट है? ल भन्नुहोस् न, भन्नुहोस् ल, भन्नुहोस् न, भन्नुहोस् ल।
मिल्छ मलाई त, अब के भन्नु बाबा जस्तो कुन भाकामा गाउने भने,
कुन भाकामा गाउने रे?
मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
कि नाच्दिनुहुन्छ तपाईँ?
मुखै तितो बनायो तिते करेलीले, मलाई झम्रै बनायो झिमझिम परेलीले। हे आउनु भएको छ गर्मी त भा होला, उहाँ हजुरको घर कता होला, तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
यो टुक्का जाने आउँछ हो, यो भाका जान्दिनँ क्या।
त्यो टुक्का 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 ल टुक्का टुक्का ल टुक्का उहाँले मिलाइदिनुहुन्छ क्या।
दामी छ त टुक्का गाउनु अनि भाका हामी सबै बसेर
ल
नै अब जस्तै यो भन्न भनेको थिएँ, यो गाना उहाँले भन्नुभयो नि त, अब कहाँ होला, गाईलाई घाँस भैँसीलाई किल्ला हो, भला खर्क सल्यान जिल्ला हो भन्न भनेको थिएँ, यो चाहिँ भएन कि।
के भन्नु भनेको अँ अँ वाह वाह वाह, ल ल ल ल, कुन गीतमा हुन्छ त? ल कुन गीतमा हुन्छ?
ल नै म अब एउटा टुक्का भन्छु बरु त नि।
ल ल ल,
छाल तेरो छलौ र तेरो हान कर्णाली छाल, छाल तेरो छलौ र तेरो हान कर्णाली छाल, जहाँ देख्छु झझल्को आउँछ बैरी माया जाल।
वाह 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 वाह, यसले भनेको मतलब चाहिँ के हो यो भन्न खोजेको छ खासमा?
धन्यवाद। नै अब उहाँको यो एकदमै राम्रो उहाँको प्रतिभा जुन उहाँले देखाउनु भयो, मैले त आजै देखेँ उहाँलाई, आजै गाना पनि उहाँ चाहिँ फेस टु फेस आजै सुन्न पाइयो। सायद उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो फेसबुकमा पनि, म चिन्दैन थिएँ उहाँलाई। उहाँलाई धेरै राम्रो चाहिँ उहाँको स्वर रहेछ, मिठो स्वर, दुवै बहिनीको बहिनी हुनुहुन्छ उहाँ, धेरै स्वर रहेछ, त्यो भएर चाहिँ यसो टुक्का लगाइदिएको एउटा।
हजुर
दोहोरीको रिप्लाई त दिनु भएन त अनि तपाईँले।
नै अब यो दोहोरीको रिप्लाईमा म यो धेरै अलि समस्या छ मेरो घाँटीमा, अब यस्तै हो, चिसो सिसो खाइन्छ, त्यो भएर समस्या भएको कारणले म यो चाहिँ सम्भव देखेन, नत्र
दिनुभयो, रिप्लाई गर्न आएन।
ल ठिक छ, ए ल ठिक छ, तपाईँले गाएको भए चाहिँ राम्रो हुन्थ्यो, तपाईँले गाउनु भएन, त्यही भएर आज चाहिँ
अलिअलि म पनि गाउँथेँ कहिलेकाहीँ त। नै अब मेरो अलि त्यस्तो समस्या समाधान भयो भने फेरि गाउँला।
लाज मान्नु भएको जस्तो लाग्यो तपाईँले।
लाज होइन, म लाज मान्दिनँ,
ए हुन त कमेडियनहरू प्रायः लाज मान्दैनन् भन्ने कुराहरू हुन्छ होइन, तर तपाईँले आज दोहोरीको रिप्लाई दिनु भएन, त्यही ठिक छ।
लाज माने पनि के गर्ने,
अनि तपाईँहरूको चाहिँ नि के छ यतातिर समाचार, अनि के हुँदैछ?
के हुने हो र, नेपालमा बेरोजगारीको शिकार भएर बसिया छ होइन, केही छैन नेपालमा, के छ र अहिले, तनावग्रस्त भनौँ कि के भनौँ होइन, नेपालको स्थिति हेर्दा टेन्सन लाग्छ। अनि सबै यताउति अब गाउँघरकै के भन्ने होइन, बोल्न मिल्दैन धेरै, अब नबोलौँ त्यस्तै हो होइन।
नै भन्न पाइयो, किनभने एउटा स्वतन्त्र नागरिक भइसकेपछि एउटा नागरिकले चाहिँ नि अब आफूले पाएका दुःख कष्टहरू चाहिँ भन्न पाइयो, नपाउने भन्ने कुरा हुँदैन। जुन दिन नागरिकको आवाज दबाइयो त्यो दिन त गणतन्त्र भन्ने दिनै रहँदैन नि, देशमा गणतन्त्रै रहँदैन नि होइन। नागरिकले स्वतन्त्र रूपमा बोल्न पाउन् भन्न पाउन् भनेर त गणतन्त्र नेपालमा भित्रिएको हो नि, आएको हो नि।
हजुर हजुर हो, हुन त अब यस्तै त हो नि, सबै हुनेकै हुन्छन् होइन, हुनेकै हुन्छन् भने जस्तो अब त्यही त हो। अब केही बेर के भन्छ रोजगारहरू गाउँघरतिरै भइदिएको भए होइन, हामी जस्तो अब उहाँ गएर आफू त मिहिनेत गरेर नै त खाने हो होइन, अर्काको भाँडा अब भाँडा धोइन्छ भनौँ होइन, धुन्छन् कतिपय नेपालीहरू छन् कि, दुःख लाग्छ त्यो देख्दाखेरि होइन।
हजुर।
हरेक गल्लीहरूमा नेपालीहरू हुन्छन्, गाउँघरमै आफ्नो गाउँघरमा केही रोजगारी भइदिएको भए लेडिजहरूको लागि अझै सहज हुन्थ्यो भन्ने चाहिँ इच्छा हो मेरो होइन। म आफै पनि स्वयं जान्छु उहाँ, अब त्यस्तै हो। धेरै कति नेपालीहरू हुनुहुन्छ होइन बाहिरतिर के दुःख पाएको, प्रायः जस्तो लेडिजहरू सबै राम्रो र सबै नराम्रो भन्न त मिल्दैन, अब राम्रै होइन मेहनतै गरेर खाए पनि अब केटी मान्छेलाई के नराम्रो दृष्टिकोणले हेरिदिने, बाहिर गएको छ होइन त्यस्तै टाइपले कमाउँछ होला भन्छ, तर अब उहाँ गएर दुःख भोग्नेलाई थाहा हुन्छ होइन, थाहा हुन्छ कति दुःख छ कति पीडा छ भनेर।
मिल्दैन। थाहा हुन्छ।
त्यही त हो नि, अब यस्तै छ होइन।
ठिकै छ, खुसी लाग्यो तपाईँसँग भेटेर, तपाईँहरूको गीत सुने, अझै हामी सुन्नेछौँ गीतहरू। अनि एउटा कुनै गीत जाओस् न त तपाईँको अब पर्सनल एउटा, आज बहिनीले चाहिँ त्यसमा सहयोग गर्न मिल्दैन है, बहिनीले सहयोग नगरे हजुरले मात्रै एउटा गीत गाएर सुनाउनुहोस् न।
बहिनीले पनि अहिले एउटा एक्लै गाउनुहुन्छ नि त
बहिनीले पनि एउटा एक्लै गाउनुहुन्छ, तपाईँले पनि है।
खहरेको भेल टाढा भो माया पिरतीको खेल, तिमी जस्तो निष्ठुरी हैन म बिर्सन त जानेकै छैन म खहरेको भेल, टाढा भो माया पिरतीको खेल। धन्यवाद।
कति राम्रो गीत गाउनुभयो। मलाई त पहिलेको अलिकति सानोमा म पनि गाउँमा यही बनघाट कुबेनी नगरपालिकातिरै हुर्केको बढेको होइन। अब लेक बेसी होइन, अब हुन्छ नि ग्वाला जाने होइन, चौताराहरूतिर बस्ने, गाईहरू चराउँदा यता ग्वाला जाँदाखेरि गाएका त्यस्तो झलझलको पो दिने तरिकाले गाउनुभयो तपाईँले।
है मलाई पनि एकदमै मनपर्छ यो गीतहरू होइन।
हजुर
त्यही त हो नि, सुनेर गाइन्छ। पहिला त आफै लेखेर पनि गाउँथेँ, अब अहिले यस्तै हो, चारैतिरबाट तनावहरू यो होइन, दिमागले त्यहाँसम्म भ्याउँदैन, तर अरूकै सुनेर गाइन्छ।
हजुर।
अब ठिकै छ होइन, स्वर पनि त्यति मिठो छ भन्ने छैन, गाउँछु अलिअलि आफूलाई रहर।
होइन, राम्रो छ यतिको स्वर। अझै तपाईँले कुनै क्लास नलिकन, कुनै ट्रेनिङ नलिकन यति राम्रो स्वर बन्नु भनेको त राम्रो कुरा हो नि, एकदम राम्रो कुरा हो।
हजुर हजुर, रहर हो होइन, अब सिक्नलाई उयो गर्नलाई थाहा पनि छैन कता सिक्न जान्छन् के गर्छन् भन्ने छ सपना।
हो।
हेरौँ अझै अब बाहिर जाने तयारी छ, इन्डियातिरै 1-2 महिना गएर फेरि हेरौँ, यही लाइनतिरै फर्किन्छु होला, सबैले साथ सपोर्ट दिनुभयो भने होइन। योभन्दा पहिले बनाएको भिडियोहरूमा पनि राम्रो प्रतिक्रिया आएको थियो, सबैजनाले मिठो मिठो कमेन्टहरू छोड्नुभएको थियो होइन। र यो भिडियोलाई पनि माया गरिदिनु होला र उहाँलाई पनि विशेष धन्यवाद यहाँसम्म आएर होइन।
हजुर।
मेरो जे भए पनि अब सुन्दैन नि त अहिले होइन, हाम्रो यहीँ गाउँघरकै कुरा गऱ्यो भने पनि के चिजहरू आछ भने क्या होइन, सिक्नलाई होस्। अब हामी त दलित समुदायहरूबाट भन्छ नि त, तर यहाँसम्म पुग्दैन के केही चिजहरू पनि होइन।
नगरपालिका त नजिक छ त, अनि तपाईँको घरै अगाडि नगरपालिका छ, यहाँसम्म पुग्दैन भन्नुहुन्छ तपाईँले?
खै मलाई त थाहा छैन है, हामी त केही पनि कुरा थाहा पाउँदैन। मम्मीहरू बस्नुहुन्छ पराई जस्तो होइन घरमा, अनि कहाँ सिलाइ कटाइ आएछ के आएछ के आएछ भन्छन् क्या, तर बाहिरको सबैजनालाई थाहा हुन्छ, यहाँ घरसम्म आउँदैन क्या होइन।
अँ।
त्यो चिजहरूको दुःख लाग्छ।
ए अँ।
हामी त अब सानैदेखि बाबा हुनुहुन्न होइन, दुःख गरेर मम्मीले एक्लैले 5-6 भाइ बहिनी हुर्काउनु भएको देखेको छ गाउँ समाजले पनि। भाइहरू पनि दुःख गरेर नै पढेर ट्यालेन्ट सबैजना फर्स्ट सेकेन्ड आउने भाइहरू होइन, तर एसएलसी फेलहरू होइन, आर्ट फेलहरूले जागिर खाइरहेको हुन्छ क्या, तर बाबुहरू बाहिर जाने स्थिति हुन्छ, त्यो चिजहरूले दुःख लाग्छ होइन। अब कुनै दिन बोल्न पाएँ भने बोल्छु भन्ने थियो, बोलेँ होइन, शरीरको मन दुखायो केही छैन, आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो होइन।
होइन, यो भन्न पाइयो किनभने नातावाद धेरै चलिरहेछ। अब त्यस कुराहरू जहाँ जति जे जसो भए पनि नातावाद कृपावादले गर्दाखेरि अब सामान्य नागरिकहरू चाहिँ नि ठुलो पीडामा पर्ने पर्ने अवस्था देखिरहेछ, अवस्थामा परिरहन् भनौँ न होइन।
त्यही त त्यही त
त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि सुर्दिनु होला होइन, यस्तो युवाहरूलाई देशमै या ठाउँमै रोक्न सकियो भने झनै राम्रो, तपाईँहरूकै लागि राम्रो हो होइन।
त्यही त नि, अब त्यो चिजले दुःख लाग्छ क्या। हजुर हजुर, अब त्यो धेरै नै अब बाहिर गएर पनि हेर्नु यति हेप्छ क्या होइन, हामीतिर नेपालमा यस्तो छैन उस्तो। मेरै पर्सनली क्या काम गर्ने ठाउँमा होइन, जब म काम गर्थेँ सुनाउँछ क्या कति तेरो उता खान पाउँदैन यस्तो उस्तो भनेर होइन। लडिन अब खान किन नपाउने र पाउँछौँ, तर अब छ रोजगारहरू पनि होइन, अलि धेरै पैसाको आशले बाहिर आउँछौँ भनेर भन्थे क्या। दुःख लाग्छ। अब यहाँ आउने हो भने हुँदैन क्या, यता गऱ्यो उता गऱ्यो होइन, धेरै प्रयास गरेँ, योचोटि पनि आएर सकेसम्म यहीँ बस्ने धेरै उयो गरेको भएन होइन। त्यस्तै हो नेपालको दुःख पीडाहरू।
हामी यहाँको पीडा विसङ्गतिहरू यहाँको कति धेरै छन् त्यो समस्याहरू, त्यो विषयमा म तपाईँलाई अलग्गै एउटा भिडियो बनाउनेछु। त्यो विषयमा तपाईँलाई म धेरै कुराहरू बोल्नेछु, जति डेटाहरू मैले लेखेर राखेको पनि छु। त्यो विषयलाई मैले अलिकति स्थगित गरेँ र अहिले कला गलाको विषयमा हामीले कुरा गर्दैछौँ। आजै पनि हामी उहाँका गीतहरू सुन्नेछौँ। उहाँलाई तपाईँले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला भनेर भिडियो धेरै व्यक्तिहरू कहाँ सेयर गरिदिनु होला भन्ने चाहिँ मैले तपाईँलाई अपेक्षा गर्न चाहेँ।
तिम्रै यादले रेकर्ड नै तोड्ने भो, मलाई पागल बनाएर छोड्ने भो। तिम्रै यादले रेकर्ड नै तोड्ने भो, मलाई पागल बनाएर छोड्ने भो। हेर्छु फोटो खान्छ मन कटाइ, तिम्रै माया छ मलाई चौपटै। हेर्छु फोटो खान्छ मन कटाइ, तिम्रै माया छ मलाई चौपटै। हा छोरीको हारेको कर्म, हारेको कर्म, कोही बुझ्दैनन् दुखेको मर्म, सानो धागो राम्रो घुम्ने चर्काको, बर्खाभरि तिम्रै हो भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्काको। बर्खाभरि तिम्रै हो भन्थ्यौ नि सानो, हिउँदैमा भयो अर्काको। धन्यवाद। यो भाग्यमा कोरेका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया गरी मनभरि पीडा नदेऊ। करीमैको लाग्दैन भर, अधुरै छ यो मनको रहर। करीमैको लाग्दैन भर, अधुरै छ यो मनको रहर। रामदी पुल तरने बित्तिकै बाँचे भेट, मरे त यतिकै। धन्यवाद।
साह्रै मिठो गीत गाएर सुनाउनु भयो आज हामीलाई विष्णु बी.के.जीले। उहाँको गीत सुनेर तपाईँहरूले धेरै माया, साथ, सपोर्ट र उहाँको फेसबुक आइडीमा गएर पनि तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँको साथ सहयोगले गर्दा उहाँले भोलिको दिनमा सङ्गीत र कला क्षेत्रलाई अगाडि लिन सक्नुहुन्छ भने तपाईँले उहाँलाई भरपुर सहयोग गरिदिन र सपोर्ट दिनु हुन म आग्रह गर्न चाहेँ, तपाईँलाई बिन्ती विचार पनि चाहेँ। तपाईँलाई कस्तो लाग्यो उहाँको गीत सङ्गीत? तपाईँले सुन्नुभयो, तपाईँलाई साह्रै मन पऱ्यो पनि होला सायद है। मलाई पनि एकदम मन पऱ्यो, मैले पनि सुनेँ। खाना पनि खाइयो उहाँको घरमा, विष्णुजीको घरमा बसेर है। अनि राम्रो एकदम खुसी लाग्यो, राम्रो गानाहरू गाउनु हुँदो रहेछ। अनि अन्त्यमा छौँ हामी, अन्तिम अन्तिम चरणमा छौँ अहिले। वातावरण पनि अलिकति पानी पर्ला जस्तो भइरहेछ मौसम र मलाई पनि अलि हतार छ र उहाँलाई फेरि मैले माइक दिएँ, भन्नुहोस् अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष त हजुरलाई धन्यवाद होइन, उहाँबाट यहाँसम्म आइदिनु भएकोमा।
हस् हस्।
र अरू अन्तिममा भन्नुपर्दा होइन, त्यो अब जति पनि गाएको छु अब सिकेको त होइन होइन, त्यही पनि मन पराइदिएर होइन, कमेन्टहरू हजुरले हौसलाहरू अझै पनि होइन राम्रो राम्रो मिठो मिठो कमेन्टहरू छोड्नु होला र उहाँको च्यानललाई सरी मिडियालाई होइन ऊ के भन्छ त फलो गरिदिनु होला सबैजनाले होइन। मेरो जति पनि चिन्ने साथीहरू, मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, सबै रिसै गर्ने त नहोलान् होइन। त विशेष त उहाँलाई धन्यवाद भन्न चाहन्छु र अन्तिममा त्यही हो, सबैजनालाई मिठो सम्झना छ, सम्झिने बिर्सिने सबैजनालाई। हस् त धन्यवाद। पानी परिरहेछ।
हामी यस्ता प्रतिभाहरू अझै पनि खोज गर्नेछौँ र अझै पनि निकाल्नेछौँ, अझै पनि तपाईँहरूसम्म लिएर आउनेछौँ। गजल, मुक्तक, गीत यदि लेख्नुहुन्छ, रचना गर्नुहुन्छ या तपाईँहरूले सिर्जना गर्नुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। त्यो कुराकानी छोटो अरू अझै धेरै कुराकानीहरू गरौँला हामीले यस विषयमा र तपाईँहरूसँग भएका प्रतिभाहरू पनि हामी देखाउने कोसिस गर्नेछौँ र सुन्ने कोसिस गर्नेछौँ। जबसम्म म यहाँ छु, छोटो बसाइमा आएको हुँ र जबसम्म म यहाँ बसिरहेको छु त्यो क्रममा चाहिँ तपाईँहरूसँग जोडिनेछु अवश्य, तपाईँहरूसँग भएका प्रतिभाहरूसँग जोडिनेछु अवश्य भन्न चाहेँ मैले। भन्दै म बिदा लिन्छु। नमस्कार, शुभ दिन, शुभ रहनुहोस् र स्वस्थ रहनुहोस्।
अधुरै छ यो मनको रहर, करीमैको कुरा